अब चाहिँ म लाग्दैको, अब बिहा पनि खाइयो होइन, बिहा रमाइलो पनि भयो। अब त्यो बाँचेको उयो त्यो जुठो भाँडाहरू त धुनु परिहाल्यो। त्यही भएर चाहिँ सबैजना त गइसक्यो सबै। अब समाजको यस्तो हुन्छ नि त होइन, अब बिहा सकिने त भोलि बिहान सबैजना मिलेर चाहिँ अब साँगसिनी अब भाँडा मोल्नु उयो हुन्छ नि त, काम हुन्छ हो। अनि त्यही भएर चाहिँ त्यही गर्नु जाँदैछु। सबजना गइसक्नु भइसकेको छ। म मात्रै यहाँनिर, म पनि अघि जाने कि हिँड्ने बित्तिकै नानीले पटी गरेर नि उयो भयो, त्यही भएर चाहिँ जानै पाइनँ। नानीलाई पुछपाछ गर्दा आफू फ्रेस हुँदा हो 8 बजी त हाल्यो। जाँदैछ अहिले। कस्तो खाली भयो, हिजो त कस्तो रमझम थियो। यहाँ हेर्नु न, भाँडाकुँडा धुनेको रमझम। तपाईँ त उभिने दुईजना। कोही मोल्ने, कोही पखाने, पानी गरम गर्ने होइन। अनि मेरो काम चाहिँ ढिलो आयो भने त झाडु लाउने मेरो काम चाहिँ। यहाँ ऊ बियरको बोतल उठाउने कोही। अनि म कहाँदेखि सुरु गरौँ हौ? सबै बढाउनु पर्छ अब मैले यो। हामीले चाहिँ बढाएर एकदम सिनिक्क भयो यहाँनिर। अझै घरमा आएर हामी बसिरहेको छु होइन। यहाँनिर बाउ आमा छोरा खेल्दैछु छतमा हो। यो छतमा बसेको, घाममा बसेको कि म त निन्द्राले झ्याप भएँ, सुत्ने बा यो के अरे अझै राति किनकि निन्द्रा पुगेन नि त, हिजो 12 बजी आएको थियो हामी उताबाट होइन। निन्द्रा नपुगेर कस्तो भएर छ मलाई हेर्छु नि, यो घाममा बसेर त झन् निन्द्रा लाग्दैछ हो। आ पक्र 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 पक्र। को रहेछ? कुतु कुतु रहेछ हेर छोरा। वा कुतु कुतु। टिन्डे। ती रुद्रांश, ओ छोरा।
मैले हो यो त, यो केटो त मैले हो। छ्या, के के मैला मैला उठाउँछ है।
रुद्रांश। आ आ आ। अहिले चाहिँ हाम्रो घरमा चाहिँ एकदम मजदुरीवाला काम हुँदैछ होइन। मेरो बहिनी चाहिँ उठ्ने बित्तिकै भाँडा मोल्दैछ हो। यो चाहिँ हिजोको भाँडा, हिजोको होइन, अस्तिको, हिजोको नि, हिजोको चाहिँ भाँडा होइन। हिजो हामीले बिहामा जाँदाखेरि गर्दाखेरि यता घरमा नभ्याएर चाहिँ हिजोको भाँडा त अहिले मोल्नु पर्दैछ हो। अनि म नानीको लुगा भिजाइरहेको छु, धुन्छु। अब कस्तो चिसो हावा चलेको हिजो फेरि, कस्तो यही हावा त हिजो चल्नु सक्दैन, जरुरी थिएन। हिजो कस्तो गर्मी भएको थियो नि।
तैँले पुरै भगवान्, उयो बिहाको दिन चाहिँ मजाले घाम लागोस् भनेको होइन।
मेरो नानीको लुगा उयो हुन्छ भनेर नि अब धन्न घाम लागेको थियो हिजो, टन्टन पुरा घाम लागेको थियो, हावा पनि चल्थेन। आज फेरि धुम्म एकदम, घाम त लाग्नु लागिरहेछ र पनि के त घाम चाहिँ अब बिस्तारै हल्का घाम अनि एकदम कस्तो चिसो चिसो हावा चलिरहेको छ हो। अनि हिजो त म हिजो बिहामा चाहिँ हिजो उयो गरेर चाहिँ नि कस्तो उयो भएर सर्दी लागेको जस्तो भइरहेछ। अब दबाई खान्छु नभए मेरो नानीलाई फेरि साह्रो पर्छ मलाई नि। अनि यहाँनिर घर छेउको बिहा फेरि एकदम रेडी छ फेरि गाइस, रेडी रेडी। अनि मेरो बुढो र मेरो नानी चाहिँ सुतिरहेको छ। यहाँ हाम्रो जिना बहिनी चाहिँ रुम सफा गर्दैछ हो। अरू सबै रुम त मैले सफा गरिसकेको छु, बाहिर पनि पुसपास गरिसकेको छु होइन। यहाँनिर यतातिर बस यिनीहरूको काम चाहिँ त्यति छ हो। अनि अहिले चाहिँ म चाहिँ यहाँनिर अब सब्जी बनाउन आँटेको छु, मतलब भात र सब्जी बनाउन आँटेको छु। किन अघि नै मैले काटकुट पारेर रेडी गरिरहेको थिएँ होइन। यहाँनिर काटकुट गरेर रेडी पारेको थिएँ, नानी उठेर चाहिँ फेरि भाग्नु जानु पऱ्यो भित्र मलाई। अनि त्यही भएर चाहिँ अब हिजो बिहामा चाहिँ यत्रो रक्सी उयो भएछ, युज भएछ, आम्मामा, मान्छेहरूले खाएकै हो। यता बस यति मात्रै होला, अझै पनि होला उता त, अझै पनि कुनातिर नि अझै पनि होला बोतलहरू क्या। ऊ यहाँतिर कुनातिर पनि छ, खतरनाक। यहाँ चाहिँ आज समाज खिलाउने अरे, त्यही भएर चाहिँ समाजको मान्छेहरूलाई खिलाउनु पर्छ होइन। त्यही भएर चाहिँ सेकेन्ड डे आज फेरि सब्जीहरू काटेको हुँदैछ। अब चाहिँ हेमन जानु आँट्नु भइसक्यो घर होइन। बाई बाई भन्ने पापालाई।
आदमी लाग्यो ल।
ए, पक्रिनु त, पक्रिनु, पक्रिनु। एकछिन पक्रिनु न, मलाई कस्तो अप्ठ्यारो भयो। बाई बाई भन्ने।
जाऊ, सबैलाई छोडेर हामी त जान्छौँ। है, छोरा? लौडी भाइ।
राम्रै जानु।
अलिक ढिलो जान्थेँ किन चिसो हुन्छ फेरि, त्यही भएर छिटो गएको हो। छोडो केटो, जाऊ त आमा, जाऊ त ऊ पर।
चिसो हावाको है।
ए हेर्नु न, यस्तो घुमाउँदै थियो उतै टाउको गयो।
आइज अबै, आइज आऊ।
जा जा।
के भयो मम्माको छोरालाई? मम्माको छोरालाई के भयो? मम्मा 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 नक्कले।
ध्यान गरेर राखिदिनु पर्ने
खै म लक्ष्मी केला म पनि बस्छु होइन
बस। जिन्दगी जिको भनेको प्रिका नानासँग घुमेर मात्रै।
हिँडेर है। नभए त हामी प्रियासँग हिँडेन भने त त्यसले हामीलाई त्यत्तिकै लान्थ्यो फ्रीमै है।
भले हामी सर्ट टाइमको लागि घुमेको क्या।
आमा हिँड, म दिन्छु पैसा, बरु म यो गर्छु त्यत्तिकै।
लाइक अब हुन्छ नि एकदम यसरी चाहिँ जिन्दगी जिउनु पर्छ। टेन्सन सेन्सन हुँदै गर्छ, पैसा नहोस् कि नहोस् म दिन्छु हिँड त्यस्तो क्या।
हिँड।
त्यही लागि चाहिँ अलिकति भए पनि।
कस्तो मजा आउँथ्यो नि त्योसँग हिँड्नु लागि। मतलब म
त्यही लागि म त हिजो अनुहाउँदा नआएको कसम भनेको मलाई झलझली त्यो कुरा आउँदैन।
चिनी नानी
अब मेन कुरा त मैले एटेन्ड पनि गर्नु पाइनँ केही होइन, त्यो कुरामा मन पनि दुखिरहेको थियो।
चिनी न।
अब यत्रो महिना बसेँ म, झन् बिहा हुन्छ त्यसको बिहा एटेन्ड गर्नु पाउँदिनँ भनेर टाइममा चाहिँ झन् त्यस्तो भयो।
त्यो स्वेटर बोजूको जस्तो भएन।
अनि म त बाहिरै आँखा पोलिसक्यो, भाउजूले जिस्काउँदै थियो मलाई, तिमी चाहिँ अहिलेदेखि नै रुनु थालेको भन्छ।
अनुष्काको पो हो त।
अब मलाई पो अब हामीलाई थाहा छ नि त कतिवटा ब्युटिफुल मोमेन्ट्सहरू सबै छ क्या। अब कति इमोसनल पनि थियो, कति ब्युटिफुल पनि छ, तर मोस्टली फनी नै हुन्थ्यो हुन चाहिँ।
यस्तो ठाउँमा हँसाउँथ्यो नि त।
त्यही भएर
म पनि बोक्छु कहाँ कहाँ पियासँग घुमेर।
भन्छ सबै हामी यति केटीहरू नि अब।
गाउँको डल्लै हाम्रो घरदेखि यताको डल्लैलाई त्यसले थाहा छ हौ फोटो, साँच्ची भन्नु सानैदेखि हौ त त्यो उयो खिर्कीको यस्तो यस्तो भारमा हामी सानो सानैदेखि तिमीहरू अलिक ठुलो थियो नि त नि, आमा गुडिया गुडिएको बेहुला बेहुली अरे बिहा अरे त्यस्तै त्यहीँदेखि नै खेलाउनु थालेको।
म झन् त्यत्तिखेर म झन् हिँड साथी हिँड मेरो भनेर अनि म त्यहाँ लानु जान्थ्यो।
क्यामेरा थियो फेरि त्यसको भने फोटो फेरि खतरा खतरा थियो।
हाम्रो थियो त एउटा कपाल फोटो खिचेको।
मतलब हुन्छ नि अब हिँड साथी हिँड, कि त म लान्थ्यो कि त म छुइनँ भने ऊ त कि त अब म त बिहा भएर गरिहाल्थेँ होइन। अनि कोमल काली यो हाम्रो बहिनी सबै सबैलाई।
सबै भ्यायो त्यसले, सबै घुमाइदियो सबैलाई।
हामी त सानोदेखि भाँडाकुटी खेल्नु त यहाँ आउँथ्यौँ।
काका लाउनुहोस्, तपाईँलाई मैले उपहार ल्याइदिएको।
अनि हाम्रो के त अझ नहुँदाखेरि अझ गयो भने सबैजना भेला भाँडाकुटी खेल्थ्यो, लुगा नियाएको जस्तो काटेको ईश्वर हाम फाल्ने अझै आयो भन्दाखेरि
ए हुन्छ। फेरि
तर होइन, पहिला यहाँभन्दा पनि त्यहाँनिर हामी क्या सबैजना क्रिकेट धरी खेल्थ्यौँ नि, क्रिकेटहरू खेल्थ्यौँ हामी, लुकाचोरी खेल्दा बाजेले क्या
खेल्थ्यौँ, त्यो कुच्चोहरू हुँदैन
सानोमा चाहिँ हामीले पुरा उयो गर्छ सबैजना मिली मिली के त अब कति हुन्थ्यो लुकाचोरी है।
पुरै गरेको हामी सानो।
बाजे र सिसी बाजे हुँदा चाहिँ अझै भन्छ चाहिँ
यिनीहरूको घरमा मजाले खेलिरहेको हुन्थ्यो नि त, अझी एङ गर्ने बित्तिकै
सिबी बुढोकोमा क्या
दिएन यो लगेर सपना त्यो पिसेर ल्याइदिनु न त्यहाँ
सिबी बाजेले क्या
कहाँ बिस्नु ल।
मिक्सी।
यस्तो कराउँथ्यो नि, र पनि खेल्थ्यौँ सबैजना। कहाँ कहाँ त्यतिखेर त अनुप निशान निगम सब खेल्थ्यौँ हौ।
अघि आए बिचरा नियाको त केही काटेको त म त कस्तो माया लागेको त्यतिखेर अझै आएर भाग्नु हुँदाखेरि खिड्कीबाट हाम फाल्छ, अर्को खिड्कीबाट हाम फाल्ने भएको नियाको जस्तो काटेको छैन नि।
ऊ हो।
अझै उहाँ जबरा गएर भाँडा लुकाचोरी खेल्ने भएको अझै आयो भने सबै भाग्नु हुँदाखेरि
ए अँ हाम्रो घरमा खेल्दा चाहिँ चप्चुको मुतेको ब्ल्याङ्केटमा कसो बस्छ, निस्किम भन्छ मान्छे आयो खोज्ने मान्छे मुतेको ब्ल्याङ्केटमा
त्यतिखेरै बितेको बेहुली अड्काउने बेलामै नि त्यतिखेरै मान्छेबाट हेर्नु जानु पनि पाएन।
कसले मुतेको? चप्चु ल्याउँछन् कन्टिन्यू मुत्दै त्यतिखेर कि नेहा र कोही को बसेछ होइन, नेहातिर कोही को बसेछ कि अब निस्किम भन्ने उताबाट देख्ने मान्छे आएको चार्ला जस्तो भयो।
नलिनु भयो त बनाइसक्यो।
अस्ति त्यस्तै भएको
नानीको खुट्टा प्लात्तै बनाएछ त।
पनि मान्दैन त
बोका हात्ती
छोरा चुना पर्छ कुट्छ
अस्ति के भयो?
अस्ति हौ हात्ती आएको हाम्रो घरको यतापट्टि कि खेदाउनु निस्क्यौँ।
नखेल भनेको नखेल भनेको अझै म खेल्नु दिएन भनेर कुदिरहेको छु बोकेर।
अब कति टाइम बाद खेलाएको हाइटी हाइट हाइटी हाइट जोस जोसमा त केही थाहा भएन। जस्तो हात्ती नि टाढा गएर स्याल्ची पो लागेको कि त्यो खसी नमारेको हात्ती,
निगम तामाङलाई भिडियो कल र अडियो कल चाहिँ किन गरेको?
ल ल मिठो आउनु
खसी नमारेको हात्ती,
बोका हात के?
बोका हात्ती हुनु त सबै त बोका हात्ती हो। त्यस्तो हात्ती चाहिँ सुली गनाउँदो रहेछ, यस्तो घिनलाग्दो सुली गनायो होइन। म चाहिँ खोजेको खोजेको छु खुट्टामा कहाँ किल्चे भनेर नि अब
त्यो उयो खालको सुली।
यस्तो पछि ल्याउनु मलाई कराउँछ अरे।
कस्तो सुले म खुट्टामा खोजिरहेको छु। कुखुरा चाहिँ कसरी पच्यो हौ भनेर यस्तो गरेर नि चाल चाल भगेर जाने भनेर मम्मी झाँक्नु थाल्यो। अब
के गनाएको रहेछ?
मम्मी छाड्दैछ हो वाक्की बगेर। बाबाले भनेको नि लास्टमा हात्ती गनाउँछ अरे, त्यो बोका हात्तीहरू पुरा गनाउँदो रहेछ। त्यो त अति खरेको हात्ती हो, that means बुढो हात्ती।
हात्तीहरू गनाउँदो रहेछ त, कस्तो सुली नै।
सुली गनाउँदो रहेछ।
ए खरेको हात्ती।
That means उयो भनेको बुढा हात्ती।
मैले मेरो छोरा होइन
अनि हप्ता केटीहरू भेट्दैन त जङ्गलमा, एउटा दुइटा भएको हात्तीहरूले होला नि खरी।
केटी भेट्दैन
म त छक्कै परेको होइन।
त, केटी हात्ती भेट्छ नि, त्यही भएर दुइटा छ भन्छ फेरि।
फर्स्टमा त केटीहरू भेट्दैन भने म छक्कै परेको नि हौ।
त्यो त म त ल केटीहरू भन्छु नि।
हात्ती नि भन्नु न भयो।
भाउजू, हात्ती होइन, हात्ती नि भन्नु।
हँसायो अब म चाहिँ मेरो टर्न, मेरो काम चाहिँ यो हो, लसुन अदुवा पिस्ने। अब म यत्रो कति किलो मासुमा उयो हाल्नु आँटेको यो?
माछालाई पनि हो नि त जामा लाउने।
ओ, जामा लाउने अरे।
माछालाई पनि हो नि त।
मैले कुर्ता लगाएर आएको छु।
पहिला सानो जामा लगाइछ होला नि त।
थाहै छैन, लगाइन होला। बिचरा मेरो आमा बाउको साथ पास पास थिएन पनि होला जामा किनिदिने।
गुड नाइट एभ्री वान भनिदिउ न। हामी त भर्खर उताबाट आएको, यसको पिका नानाकोबाट भनिदेऊ न। अब त हामी सुत्न आँटेको न। मेरो आमाको च्यानललाई धेरै धेरै माया दिनुहोस् होला। बाई एभ्री वान भनिदेऊ न। अब नेक्स्ट भ्लगमा तपाईँलाई फेरि म देख्छु, म भेट्छु भनिदेऊ त छोरा, भन त। आउनुहोस् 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 भनिदेऊ त यसरी। आउनुहोस् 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 भनिदेऊ त। आउनुहोस् आउनुहोस् आउनुहोस्, यस्तो छिटो गर न। आउनुहोस् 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 भन न। आउनुहोस् आउनुहोस् आउनुहोस्। हुन्छ त everyone, bye bye, good night. अब नेक्स्ट भ्लग भेटौँ। मेरो छोराको यत्तिकै अब चलिरहेको छ, अब यसलाई म सुताउँछु। अब नेक्स्ट भ्लगमा भेटौँ, बाई। अनि